कुल जनसङ्ख्याको 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको नेपालमा साना तथा सीमान्त किसान 70% रहेका छन्। कृषि क्षेत्रमा व्यावसायिकताको कमीले कृषिप्रति युवाको आकर्षण कमी हुनेदेखि लिएर यस क्षेत्रमा होमिएका युवाहरू पनि फर्किएको समाचार आउनु दुखद पक्ष हो। तर मोरङको सुन्दरहरैंचा 11मा साना किसान कृषि सहकारी संस्था लिमिटेड मृगौलियाले कृषि क्षेत्रमा अघि बढ्न आफ्ना सदस्यहरूलाई तालिम तथा तरकारी बिउ वितरण गरेको छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने कृषि तथा अन्य ससाना घरेलु स्तरका सेवा व्यवसायमा आश्रित रही अत्यन्तै न्यून आर्थिक आधारमा जीवनयापन गरिरहेका कृषकहरूबीच सामूहिक भावनाको विकास गरी उनीहरूकै इच्छा र आवश्यकता अनुसारका कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयनमा उनीहरूको आर्थिक तथा सामाजिक सामुदायिक अवस्थाको विकास गराउन राजनीतिक पूर्वाग्रहरहित स्वशासित स्वावलम्बन र आत्मनिर्भर बन्ने भावनाबाट प्रेरित भई स्थापना भएको साना किसान सहकारीले आफ्ना 500 शेयर सदस्य किसानलाई कृषि तालिम तथा बिउ बिजन वितरण गरेको हो।
संस्था साना किसान कृषि सहकारी संस्थामा लगभग 1400 सेयर सदस्यहरू हुन्छ। उहाँहरू चाहिँ तरकारी खेती गरेर चाहिँ झोला बोकेर बजार जानु नपरोस् र शुद्ध अर्ग्यानिक तरकारी आफ्नो करेसाबारीमा उत्पादन गरेर खानुहोस् भन्ने चाहिँ उद्देश्यले यो तरकारी खेतीको तालिम राखिएको छ। अब हामी छिट्टै नै पशु सम्बन्धी कार्यक्रमहरू पनि राख्नेछौँ।
किसानलाई आवश्यक पर्ने मल र बिउ बिजन सम्बन्धी क्रियाकलापलाई व्यवस्थित गर्दै किसानको क्षमता विकासका क्रियाकलापमा सहकारीले पनि एक कदम अगाडि बढाएको छ। देशका विभिन्न ठाउँमा केही कृषि सहकारीले उल्लेखनीय भूमिका निर्वाह गर्दै आएका छन्। त्यस्तै 1400 सदस्य रहेको साना किसान सहकारी संस्था लिमिटेडले यसअघि बोयर जातको बिउको बोका वितरण, नगदे बाली, हिउँदे बाली, तरकारी, मकै, धान बिउ वितरण, गोठ सुधार कार्यक्रम, अनुदान, सहुलियत ब्याजदरमा ऋण प्रवाह गर्दै आएको छ। 13वटा अन्तर समूहका अध्यक्षहरूलाई कृषि तालिम सुन्दरहरैंचा नगरपालिकाका कृषि शाखा प्रमुख फणिन्द्र भट्टराईले समेत प्रशिक्षण गराए। अन्तर समूहभित्र पनि 243 समूह रहेका छन्। उन्नत जातका लौका, काँक्रा, भिन्डी, घिरौला, करेला लगायतका बिउ बिजन वितरण गरेको हो। साना किसानको जीवनस्तर उकास्न सहकारीले विभिन्न कार्यक्रम गर्दै आएको छ।
साना किसानहरूको जीवनस्तर उकास्ने गरी र कृषि पेसालाई मर्यादित र व्यावसायिक ढङ्गबाट अघि बढाउनलाई साना किसान लागि परिरहेको अवस्था छ। यो अवस्थामा हामीले विभिन्न खाले कृषि सम्बन्धी तालिम, गोष्ठी, भ्रमण सञ्चालन गरिरहेका छौँ।
विविध कमी कमजोरीका बावजुद सहकारी विशेषतः कृषिले अहिले गरिरहेका क्रियाकलापहरूमाथि गम्भीर आन्तरिक समीक्षा गरेर कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र स्थानीय सानो पुँजीबाट कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने आपसी छलफल चलाउनु देशले नै सहकारीलाई एक महत्त्वपूर्ण हतियारको रूपमा लिएको कृषि क्षेत्रमा लगानी गरी उदाहरणीय कार्यको नमुना पेश गर्न आजका कृषि सहकारीका लागि ठूलो अवसर रहेको छ। कृषि टेलिभिजनका लागि मोरङबाट एलएन गच्छदारको रिपोर्ट।